स्वागत छ। आज हामी एउटा विशेष ग्रन्थमाथि कुराकानी गर्दैछौँ, प्रज्ञापुराण।
ओ, यो आचार्य श्रीराम शर्माद्वारा लिखित हो।
हो, उहाँ भारतका एक महान आध्यात्मिक चिन्तक, समाज सुधारक पनि।
उहाँको खास कुरा के भने नि, उहाँले पुरानो ज्ञानलाई आजको जमानामा कसरी काम लाग्छ भनेर देखाउनुभयो।
हो, एकदम। उहाँले आध्यात्मिकतालाई पूजा कोठामा मात्रै सीमित राख्नु भएन।
त्यसलाई व्यक्तित्व रूपान्तरण अनि समाज सेवाको माध्यम बनाउनुभयो।
आज हामी यही प्रज्ञापुराणका केही कथाहरू, केही विचारहरूमा अलि गहिरिएर हेर्दैछौँ।
हाम्रो उद्देश्य यसमा लुकिएको लोक कल्याणको भावना अनि व्यक्तित्व कसरी निखार्ने भन्ने सूत्रहरू बुझ्नु हो।
त्यसो भए लोक कल्याणबाटै सुरु गरौँ न त। ग्रन्थले त यसलाई परमार्थ भनेको छ।
हो, परमार्थ मतलब सबैभन्दा ठूलो उद्देश्य।
आजकल त सबैजना आफ्नो लागि मात्र सोच्छन् जस्तो लाग्छ। यो त बिल्कुलै उल्टो भयो, होइन?
हो नि, यो भनेको अरूको भलाइमा नै आफ्नो भलाइ छ भन्ने सिद्धान्त हो।
अलि खुलाउनुहोस् न यसलाई।
मतलब जब मान्छे आफ्नो सानो स्वार्थबाट बाहिर निस्केर अरूको हितमा सोच्छ, केही गर्छ, तब उसले भित्रैदेखि एउटा सन्तुष्टि, एउटा आनन्द पाउँछ। आचार्य शर्माले यसलाई नै व्यक्तिगत उन्नतिको पहिलो खुड्किलो मान्नु भएको छ।
यो त आजको समयमा झन् बढी आवश्यक जस्तो लाग्यो मलाई।
एकदमै।
जताततै तनाव छ, मान्छे एक्लो महसुस गर्छन्। यस्तो बेला अरूको लागि सोच्दा केही फरक पर्छ होला।
निश्चय पनि। अहिलेका जति पनि समस्या छन् नि, सामाजिक होस्, वातावरणीय होस् वा मान्छेको मनको समस्या, कतै न कतै त्यसको जड यही आफैमा मात्र केन्द्रित हुनु हो।
हो जस्तो लाग्छ।
जब हामी निस्वार्थ भावले सानै किन नहोस् केही योगदान गर्छौं, त्यसले हामीलाई त बदल्छ नै। समाजमा पनि एउटा राम्रो तरङ्ग फैलाउँछ। यो मबाट हामी बन्ने यात्रा हो। व्यक्तित्व रूपान्तरणको मुटु नै यही हो।
यस्तै भाव दिने एउटा कथा छ ब्रह्म सरोवरको। मलाई त्यो कथाले असाध्यै छोएको थियो।
भन्नुहोस् न।
एउटा एकदमै उजाड सुक्खा ठाउँ, कसैले नपत्याएको।
हो, तर केही मान्छेले लगातार मेहनत गरे, लगन देखाए अनि त्यो ठाउँको सबैको प्यास मेटाउने पानीको स्रोत बन्यो।
हो, यो कथा यो केवल बाहिरी परिवर्तनको मात्रै कुरा होइन।
ए, भित्रको पनि।
यो आन्तरिक सम्भावनाको प्रतीक हो। यसले के सिकाउँछ भने जतिसुकै उजाड, जतिसुकै निरस देखिने अवस्था किन नहोस्, यदि सही नियत र प्रयासले त्यहाँ लगानी गरियो भने नसोचेको राम्रो परिणाम आउन सक्छ। हाम्रो जीवनका कतिपय पक्षहरू पनि त्यस्तै हुन्छन् नि।
हो नि, सुरुमा कस्तो गाह्रो, कस्तो उजाड लाग्ने।
हो, समाजका समस्याहरू पनि त्यस्तै।
अर्थात् हामीले हरेस खानु भएन, आफ्नो वा अरूको क्षमतालाई कम आँक्नु भएन, बरु सानै भए पनि प्रयास गरिरहनु पर्यो।
एकदम। यो त व्यक्तित्व विकासको लागि ठूलो सूत्र भयो।
हो त।
यसले निराश हुनुको सट्टा केही नयाँ गर्न, रचनात्मक बन्न हौसला दिन्छ। अब अर्को कथा हेरौं, प्रतिमा और पाण्डुजी।
त्यो पनि उत्तिकै रोचक छ।
यसले सेवाको अर्कै पाटो देखाउँछ।
त्यो मन्दिर बाहिर बस्ने मान्छेको कथा होइन? हो।
एकजना सामान्य मान्छे तिर्खाएकालाई पानी पिलाउँदै पाण्डुजी प्यासा हुनुहुन्छ भन्छन्।
सुरुमा त कसैले बुझ्दैनन्।
मान्छे अलमल्ल पर्छन्, तर पछि भक्तहरूले बुझ्छन् मूर्तिलाई जल चढाउनु मात्र ठूलो भक्ति होइन रहेछ।
हो, साँचो ईश्वर सेवा त
खाँचोमा परेका, दुःख पाएका मानिसको सेवा गर्नु पो रहेछ।
कति सरल तर कति गहिरो सन्देश, हैन?
हो नि।
यसले के गर्यो भने कर्मकाण्डको त्यो बाहिरी रूपभन्दा माथि उठेर मानवीय करुणा र व्यावहारिक सेवालाई नै भक्ति मान्यो।
आजको समयमा यो झनै सान्दर्भिक छ जस्तो लाग्छ। कहिलेकाहीँ धर्मको नाममा आडम्बर बढी देखिन्छ नि।
हो, यो कथाले हामीलाई वास्तविक आध्यात्मिकता के हो भनेर सम्झाउँछ।
साँच्चै सोच्न बाध्य बनायो। हामी कति मन्दिर धाउँछौं, तर छेउमै कोही दुखी छ भने वास्तै गर्दैनौ कि? साँचो भक्तिको अर्थ त फरक पो रहेछ। यस्तो बुझाइले व्यक्तित्वमा सहानुभूति र सक्रियता दुवै बढाउँछ होला।
निश्चित रूपमा व्यक्तित्व फराकिलो हुन्छ, संवेदनशील हुन्छ। अब तेस्रो कथामा जाउँ, हट गए।
ए, त्यो कथा।
यसले फेरि अर्कै कोणबाट व्यक्तित्व रूपान्तरणको कुरा गर्छ।
त्यसमा एकजना राजाले एक ऋषि वा देवदूत जस्ता दिव्य पुरुषलाई केही उपहार दिन खोज्छन्, होइन?
हो, बहुमूल्य उपहार।
तर ती ऋषिले विनम्रतापूर्वक अस्वीकार गर्छन्। भन्छन्, मसँग नभएको केही छैन, मैले सबै आसक्ति त्यागिसके।
अनि राजा प्रभावित भएर पछि हट्छन्।
हो।
यहाँ आसक्ति त्यागको शक्ति देखाइएको छ। साँचो सम्पत्ति भनेको भौतिक वस्तु वा पद होइन रहेछ।
के रहेछ त?
मनको शान्ति, भित्री स्वतन्त्रता। जब हामी चिजहरू, मान्छेहरू, विचारहरूप्रतिको अनावश्यक मोहबाट मुक्त हुन्छौं, तब हामी भित्रैबाट शक्तिशाली र स्वतन्त्र महसुस गर्छौं।
हामी त कति साना साना कुरामा अल्झिन्छौं है। यो त्यागको कुराले त मनलाई हल्का बनाउने रहेछ, व्यक्तित्वलाई बलियो बनाउने रहेछ।
एकदम।
खुशीको कुरा के छ भने यस्तो गहिरो ज्ञान भएको प्रज्ञा पुराण अब अंग्रेजीमा पनि उपलब्ध छ।
हो, यो महत्वपूर्ण कुरा हो।
यसले गर्दा विश्वभरका पाठकहरूले आचार्य श्रीराम शर्माको यो दृष्टिकोणबाट लाभ लिन सक्छन्।
र यो ज्ञान खै आजको समयको लागि अत्यन्तै आवश्यक छ जस्तो लाग्छ मलाई।
किन होला?
हेर्नुस् न, सूचनाको बाढी छ, प्रतिस्पर्धा छ, तनाव छ। यस्तो बेला मान्छेहरू भित्री शान्ति खोजिरहेका छन्, जीवनको अर्थ खोजिरहेका छन्, स्पष्ट दिशा खोजिरहेका छन्।
हो त।
प्रज्ञा पुराणले दिने शिक्षा, निस्वार्थ कर्म गर, आफ्नो भित्री शक्ति विकास गर, जीवनलाई उद्देश्यपूर्ण बनाऊ, यस्ता कुराले अहिलेको पुस्तालाई सही बाटो देखाउन सक्छ।
यो केवल पुरानो ज्ञान मात्रै भएन।
अह, भएन। यो त सुखी र सन्तुलित जीवन जिउने व्यावहारिक कला हो।
आज हामीले प्रज्ञा पुराणका केही अंशहरू हेर्यौं, लोक कल्याणको कुरा गर्यौं, समर्पित प्रयासको शक्ति अनि सेवा नै भक्ति हो भन्ने भाव पनि बुझ्यौं।
अनि आसक्ति त्यागले कसरी व्यक्तित्व रूपान्तरणमा सघाउँछ भन्ने पनि हेर्यौं।
आचार्य श्रीराम शर्माले कति सरल र व्यावहारिक तरिकाले प्राचीन दर्शनलाई प्रस्तुत गर्नुभएको रहेछ भन्ने छर्लङ्ग भयो।
अन्तमा म श्रोताहरूलाई एउटा प्रश्न सोच्न छोड्न चाहन्छु।
हुन्छ, भन्नुहोस् न।
आज हामीले चर्चा गरेका सिद्धान्तहरू छन् नि, निस्वार्थ सेवा, उजाडलाई सुधार्ने प्रयास, सेवामा ईश्वर देख्ने दृष्टि वा आसक्ति त्याग, यिनीहरूमध्ये कुनै एउटालाई मात्रै आफ्नो दैनिक जीवनमा थोरै मात्रै भए पनि अपनाउँदा आफ्नो अनुभव र दृष्टिकोणमा कस्तो फरक पर्ला, एकपटक सोचेर हेर्नुहोस् न।
साँच्चै मनन गर्नुपर्ने प्रश्न। र यदि यहाँहरू आचार्य श्रीराम शर्माका यी विचारहरूमा अझ गहिरिन चाहनुहुन्छ, आफ्नो व्यक्तित्व रूपान्तरणको यात्रामा थप प्रेरणा खोज्दै हुनुहुन्छ भने प्रज्ञा पुराण पुस्तक खोजेर पढ्न सक्नुहुन्छ।
यो सजिलै पाइन्छ?
हो, यो पुस्तक अनलाइन स्टोरहरूमा सजिलैसँग उपलब्ध छ। आजको लागि यति नै गरौं।
हुन्छ, फेरि भेटौँला।
फेरि भेटौँला। नमस्ते।
नमस्ते।